केपी शर्मा ओलीले हगेको टोयलेट साफ गर, केपी शर्मा ओलीको चाक साफ गर, राष्ट्रपति त्यो विद्यादेवी भण्डारीको चाक साफ गर। केपी शर्मा ओलीको लागि लकडाउन छैन, प्रचण्डको लागि लकडाउन छैन। कुलमान घिसिङलाई एकपटक फेरि नियुक्ति गर्नुपर्छ। हाम्रा पुलिस ती पैसामा बिकेका केपी शर्मा ओलीको बाउको पुलिस हो। नमस्ते, म मान नेपाल। हाम्रा नेपाली पुलिसहरू र हाम्रा नेपाली पुलिसको व्यवहार हेर्नुहोस्। यसरीकन सोझा साझा जनतालाई अहिले न्यायको लागि, राम्रो कामको लागि रोडमा आएर आन्दोलन गर्दा, रोडमा आएर कराउँदा, राम्रो व्यक्तिको नियुक्तिको लागि, राम्रो व्यक्तिको मागको लागि, आफ्नो देश र जनताको राम्रो हितको लागि यसरी अहिले सोझा साझा जनता कराइरहँदा हाम्रा पुलिस ती पैसामा बिकेका ती राखा पुलिसहरूले चाहिँ अहिले यसरी आएर सोझा साझा जनतालाई यसरी पिटिरहँदा अलिकति पनि दयामाया छैन। खुट्टो भाँचिने गरेर लात्ती लात्तीले पिट्ने पुलिसलाई कसको बाउले अधिकार दियो? केपी शर्मा ओलीको बाउको पुलिस हो। केपी शर्मा ओलीले आफ्नो जेबबाट पैसा दिएर तनखा दिएर राखेको छ तिमी पुलिसहरूलाई। अलिकति पुलिस प्रशासनले त यस्तो कुराहरू थाहा पाउनुपर्ने, यदि गल्ती गरेकै थियो भने समातेर लिएर राख्नुपर्ने। तर यसरी ठाउँको ठाउँ यसरी डन्डा भाँचिने गरी, खुट्टा भाँचिने गरी, यसरी हात भाँचिने गरी, लछार पछार गरी लात्ती लात्तीले हान्दा हिजो ड्युटी गरिरहेका पुलिसलाई सोझा साझा पुलिसलाई पिटे जनताले भनेर चाहिँ आन्दोलन गर्ने कराउने मान्छेहरू अहिले कहाँ गएर बसे? ती पुलिसहरू के केपी शर्मा ओलीको मात्रै पुलिस हो? कुरा अहिले जुन लकडाउन भइरहँदा ठिकै छ, मान्छेले भिड गर्यो। केपी शर्मा ओलीको लागि लकडाउन छैन, प्रचण्डको लागि लकडाउन छैन। गल्ती गरे सोझा साझा जनताले गल्ती के गरे? कुलमान घिसिङलाई एकपटक फेरि नियुक्ति गर्नुपर्छ। कुलमान घिसिङले देश र जनताको लागि राम्रो गरे, नेपाल राष्ट्रको लागि राम्रो गरे भनेर ती सोझा साझा जनताहरू अहिले रात दिन कराइरहँदा उनकै खुट्टा भाँचियो, तर कसैले आवाज उठाएन। र त्यो केपी शर्मा ओली मर्ने बेलामा, त्यो हस्पिटल जाने बेला, मृगौला चाहिँ हाल्नलाई त्यो हस्पिटल जाने बेला चाहिँ अगाडि पछाडि बन्दुक लिएर बडीगार्ड भएर लाग्छ। त्यो पुलिसलाई पगार त्यो केपी शर्मा ओलीको बाउले दिएको छ, केपी शर्मा ओलीले दिएको छ भने भन्नु पर्यो त्यो पुलिसले। सोझा साझा जनताले विदेशमा खाडीमा गएर 50 डिग्रीको तापक्रममा काम गरेर पठाएको पैसा रेमिटेन्सबाट तिमी पुलिसहरूले तनखा पाउँछौ। पुलिस नौकर हो, अलिकति नौकरको ठाउँमा बस्छ। तिमीहरू भनेको देशको रक्षकको, सोझा साझा आफ्नै देशको नागरिकलाई पिट्ने, आफ्नै देशको नागरिकलाई कुट्ने र ती झोलेहरूको, ती भतुवा, ती नेता भएका, ती प्रधानमन्त्री भएका, राष्ट्रपति भएकाहरूको चाक सुँग्दै हिँड्ने, तिनीहरूको पछाडि पछाडि गु पुस्दै हिँड्ने तिमीहरू, यदि तिनीहरूले पगार दिएको, तिनीहरूले भनेको सुन्ने हो नेपाल पुलिसले भने तिनीहरूको घरमा गएर केपी शर्मा ओलीले हगेको टोयलेट साफ गर, केपी शर्मा ओलीको चाक साफ गर, राष्ट्रपति त्यो विद्यादेवी भण्डारीको चाक साफ गर तिमी भतुवाहरू। होइन भने सोझा साझा जनताको लागि, नेपाल राष्ट्रको लागि पुलिस भएको हो भने नाकामा जाऊ, तिमीहरू पनि सीमामा गएर लड्न सक्छौ। जाऊ, भारतीयहरूले कति दादागिरी गरिरहेको छ, तिमीहरू त्यति दादा नै छौ, तिमीहरूलाई त्यति हमला गर्न नै आउँछ, डन्डा उठाउन नै आउँछ, खुट्टा भाँच्न नै आउँछ भने भारतीयहरूको खुट्टा भाँचेर देखाउ त, तिमीहरूको गाडमा दम छ भने त्यहाँ गएर देखाउ। होइन भने सोझा साझा जनतालाई पिटेर न्यायको लागि कराइरहेका जनतालाई यसरी पिट्न तिमीहरूलाई बडा मजा आउँछ। यसरी लात्ती लात्तीले हान्ने अधिकार तिमीहरूलाई कसले दियो? कुन कानुनमा लेखेको छ? तिमीहरूको बाउको कानुन छ, कानुन तिमीहरूको आफ्नो हातमा छ। सोझा साझा जनता गल्ती गरेको छ भने ठिकै छ, यदि गल्तीकै कुरा गर्ने हो भने केपी शर्मा ओली हिजो 12-12 वर्ष जेल परेका थिए। तिनले के गल्ती गरेर जेल परे, त्यो गल्ती बाहिर ल्याऊ तिमीहरू। प्रचण्डले 17-17 हजार मान्छे मारे हिजोको दिनमा, अहिले घुमिरहेका छन्। प्रचण्डलाई कारबाही गर, प्रचण्डको खुट्टा भाँच, केपी शर्मा ओलीको खुट्टा भाँच। होइन भने सोझा साझा जनता जो अहिले न्यायको लागि, राम्रो कामको लागि, राम्रो देश र जनताको विकासको लागि, देश विकसित बनाउनको लागि यसरी लागि पर्दा तिमीहरूलाई अन्याय र अत्याचार हुन्छ। सोझो र इमान्दार राम्रो काम नेपालमा पच्दैन तिमी भतुवाहरूलाई। तिनी नेपालीले तिमीहरूलाई पैसा दिएर पालेका छन् तिमी नौकरहरूलाई, र अहिले तिनी नेपालीहरूलाई चाहिँ तिमीहरूले यसरी पिट्न अलिकति पनि तिमीहरूलाई शरम लाग्दैन, अलिकति पनि तिमीहरूलाई दया माया छैन। आफ्नै श्रीमतीको खुट्टा भाँच, आफ्नै दाइभाइको खुट्टा भाँच, आफ्नै बाउको खुट्टा भाँच तिमीहरू गएर। सोझा साझा जनता अहिले रोडमा आएर कराइरहेका छन्, जनता रोगले भन्दा भोकले मर्न बाध्य भएका छन्। फेरि पनि तिमी भतुवाहरू, सरकारी जागिरे भएका तिमी कुकुरहरू, अहिले तिमीहरूलाई जागिर, तिमीहरूलाई चाहिँ तनखा चाहियो। जनताहरू रोडमा आएर मर्ने अवस्था आइसकेको छ। लकडाउन चलेको यति लामो समय भइसक्यो, जनताले खाना नपाएर गरिब दुखीको पीडितहरूको अवस्था कस्तो छ, मर्न बाध्य भइसके। तर तिमीहरूलाई एक महिना तिमीहरूले पगार फ्रीमा काम गरेका छौ, एक दिन पनि तिमीहरूले पगार फ्री पगारमा काम गरेका छौ। तिमी चोरहरूलाई अलिकति त शरम हुनुपर्ने। ती दलालीहरू चोर डाकाहरूको पछि पछि लागेर ती चोर डाकाहरूको कुरा सुन्न केपी शर्मा ओलीले मात्रै पगार दिएर, केपी शर्मा ओलीकै अर्डरमा चल्ने हो भने केपी शर्मा ओलीकै घरमा गएर भाँडा धोऊ, केपी शर्मा ओलीकै गएर टोयलेट साफ गर, केपी शर्मा ओलीकै पछि पछि लाग, त्यसैको टोयलेट साफ गर, त्यसैको चाक साफ गर, त्यसैको घरमा झाडु पोछा गर, जे गर्न मन छ गर। हरेक कोही सिडिओ होस्, फिसियो होस्, ए टु जेड कोही पनि होस्, हामीलाई केही फरक पर्दैन। देश र जनताको लागि पुलिस भएको हो। हिजो कसम खाएर देश र जनताको लागि हामी केही गर्छौँ भनेर कसम खाएर जुन बाचा कसम गरेर तिमीहरू पुलिस भएका हौ र त्यो हिसाबले पुलिस चल। त्यो सबै हामी जस्तै पुलिस हो, हामीले पनि पुलिसको काम गरेको, त्यो तिमीहरू मात्रै पुलिस भयौ र त्यो वर्दी पहिन्यौ भन्दैमा यदि त्यो वर्दीको तिमीहरूलाई इज्जत लाग्दैन, त्यो वर्दीको अलिकति पनि तिमीहरू इज्जत गर्न जान्दैनौ, आफै जन्माउने नेपाल आमाको इज्जत गर्न जान्दैनौ, त्यो वर्दी भनेको के हो यदि त्यसको उदाहरण तिमीहरूलाई थाहा छैन र त्यसको इज्जत गर्न जान्दैनौ भने भोलिको दिनमा त्यो वर्दीमा हामीले आगो लगाएर जलाइदिन्छौँ तिमीहरूलाई त्यो वर्दीको साथसाथै। यदि त्यो वर्दीको तिमीहरूलाई इज्जत गर्न आउँदैन भने हामीले इज्जत गर्नुपर्ने त्यसमा कुनै पनि त्यो काम छैन, त्यो तिमीहरूको काम हो। वर्दीको इज्जत गर, वर्दी बचाऊ तिमीहरू। अहिले सोझा साझा जनतालाई त्यसरी फुटबल खेले जस्तो गरी लात्तीले हान्दा अलिकति त तिमीहरूलाई दया माया हुनपर्ने। हिजोको दिनमा लकडाउनमा सोझा साझा जनताहरू घरमा रासन लिएर जाँदाखेरि तिमीहरूले उल्टाइ पल्टाइ फर्काइ फुर्काइ त्यसरी गर्न चाहिँ मजाले पिट्यौ। सोझा साझा जनतालाई पिट्न तिमीहरूलाई बडा सजिलो हुन्छ। यदि गल्ती गरे ठिकै छ, सोझा साझा जनताले गल्ती गरे आज रोडमा आएर कराए तिमीहरूलाई अन्याय र अत्याचार भयो, त्यहाँ सामाजिक दूरी राखिएन, त्यहाँ मास्क लगाइएन, त्यहाँ अन्याय र अत्याचार भयो, केपी ओली मुर्दाबाद भने, राष्ट्रपति मुर्दाबाद भने तिमीहरूलाई अन्याय र अत्याचार भयो, ठिक छ। र त्यो केपी ओलीले अहिले लाखौँ जनता मर्दैछन्, त्यहाँ केपी ओलीले आवाज उठाएन भने अब केपी ओलीको गएर खुट्टा भाँच न तिमीहरू, हामी तयार छौँ, खुट्टा भाँच केपी ओलीको गएर, त्यसको मुखमा डन्डा लगाऊ, त्यसको मुखमा मार, होइन भने सोझा साझा जनताले न्याय र अन्याय छुट्याउँदैछन्, राम्रो कामको लागि देश र जनताको आवाज बोल्दैछन् भने तिनी जनताहरूले पालेर तिमी नोकरहरूलाई राखेका हुन् भने तिनी जनताको अलिकति त इज्जत दया माया त हुनपर्ने तिमीहरूमा। पुलिस भयौँ भन्दैमा, सरकारी जागिरे भयौँ भन्दैमा आफूले आफूलाई तिमीहरूले चाहिँ सेरै चाहिँ अनि चाहिँ आफूले आफूले पुरै नेपाल हाम्रै हो, हाम्रै हातमा कानुन छ, सबै कानुनको म्यान म्यान हामी नै हो, हामीले जे गर्दा पनि हुन्छ, जस्तो गर्दा पनि हुन्छ भन्ने चाहिँ तिमीहरूको मनमा भइसक्यो। नेपाल हो, जे गर्दा पनि हुन्छ, तिमीहरूको सोचमा त्यही छ। नेपाल कसैका बाउको होइन, केपी शर्मा ओलीको बाउको पनि होइन, त्यो राष्ट्रपतिको बाउको पनि होइन, त्यो अरू झोले कुकुरहरू, ती डाका डकैतीहरू, त्यो अरू कसैको बाउको पनि होइन। जसले जेसुकै गरोस् आफ्नो ठाउँमा छ, राम्रो काम गर्छ ठिक छ, सम्मान गरिन्छ, नराम्रो काम गरिन्छ तिनीहरूको मुखमा लात्तीले हानिन्छ, मुतिन्छ, हगिन्छ, सब कुछ गरिन्छ। तर यदि इमान्दार र राम्रोको विषयलाई लिएर तिमीहरू पुलिस भएकाहरू, कानुन हर कोही होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, यदि देश र जनताको कुरा सुन्दैन, देशको हितको लागि काम गर्दैन, जनताको हितको लागि काम गर्दैन भने त्यस्ता भतुवाहरू, चोर डाकाहरूको अधिकार छैन। त्यस्तालाई कुटिन्छ, पिटिन्छ, नाराबाजी गरिन्छ, मुर्दाबाद भनिन्छ, त्यस्ताको मुखमा आगो लगाइन्छ, सब कुछ गरिन्छ। किनकि सोझा साझा जनता, आम जनता, नेपाली जनताको आवाज सुनिँदैन त्यहाँनिर भने नेपाली जनता अहिले हाम्रो देश नेपालमा विकास भइदिएको भए अहिले यसरी अर्काको देशमा गएर यसरीकन अर्काको नौकर बनेर अर्काको गुलामी गरेर यसरीकन यस्तो अवस्थामा आउन पर्ने थिएन। हामी नेपालीहरू हर कोही तिमीहरूलाई चाहिँ विदेशबाट अरू अरू ठाउँबाट पठाएको रेमिटेन्स पैसाबाट कर तिरेर चाहिँ तिमीहरूले मजाले लकडाउन होस् जेसुकै होस् सोझा साझा जनता मरौँ, तिमीहरूलाई कन्टिन्यू पगार मिलेको छ नि, त्यही पगारले तिमी भतुवाहरूलाई उमालेको हो। सोझा साझा जनताको घरमा चुलो जलेको छैन, सोझा साझा जनताले बिहान खाँदा रातिको खानेकुरामा दिन रात उनीहरू चाहिँ आँसुको पसिना बगाइरहेका हुन्छन् भने तिमी भतुवाहरूलाई चाहिँ मिठो मिठो खाने, सोझा साझा जनता कुट्ने अधिकार तिम्रो बाउले दियो, त्यो केपी ओलीले दियो भने त्यो केपी ओलीले पनि गल्ती गरेको छ। हिजो 12-12 वर्ष जेल परेको हो त्यो केपी ओली, त्यसलाई पनि ल्याएर पिटन, के कारणले हिजो जेल परेको थियो त्यसको बारेमा किन कुरा बाहिर आउँदैन? नेताहरूले ठुला ठुला नेता भएका, प्रधानमन्त्री भएका, राष्ट्रपति भएका, त्यो अर्थमन्त्री थत्रमन्त्री भएका ती चोर मन्त्रीहरूको ले जति गल्ती गरे पनि, अरबौँ खरबौँ घोटला गरे पनि, देशै सकाए पनि तिनीहरूको गल्ती बाहिर नआउने। सोझा साझा जनताले आएर रोडमा आन्दोलन गर्यो, राम्रो कुराको नियुक्तिको लागि, राम्रो राम्रो र सत्यको विषयको लागि आवाज उठायो भने तिमी भतुवाहरूलाई र हाम्रो त्यो सरकार भतुवालाई चाहिँ अन्याय अत्याचार भइहाल्ने, उनीहरूलाई चाहिँ पिट्न तयार भइहाल्ने। के कारणले जनता कराइरहेको छ यस्तो महामारीको अवस्थामा? जनतालाई के अन्याय अत्याचार परिरहेको छ, के असर परेको छ भनेर अलिकति त आफ्नै देशको नागरिकको अलिकति त ख्याल राख्नुपर्ने, अलिकति त सोच्नुपर्ने। त्यही देश जनता नागरिक भएरै आज तिमी पुलिसहरू भएका छौ, पुलिसहरूले पैसा पाएका छौ, तिमीहरूको घर चलेको छ, तिमीहरू सरकारी जागिरे भएर मजाले डन्डा घुमाएर बसेका छौ भने ती पुलिस सोझा साझा जनताले कर तिरेर ती सोझा साझा जनताकै आँसु र पसिनाले तिमीहरूले पैसा पाएका छौ भन्ने कुरा थाहा छैन। केपी ओलीको बाउले पगार दिएको होइन तिमीहरूलाई, केपी ओलीको जे भन्यो त्यही सुन्ने केपी ओलीको नौकर हो, केपी ओलीकै हो भने तिमीहरू केपी ओलीकै घरमा जाऊ, मजाले बस, उही दिन्छ पैसा, केपी ओलीले दिन्छ, केपी ओलीकै पछाडि लाग, उसको चाक सुँग्दै बस, तिमीहरू केही गर्न परेन। होइन, देश र जनताको यदि रक्षा सुरक्षाको लागि तिमीहरू पुलिस भएको, तिमीहरू त्यो वर्दीको इज्जत छ, त्यो वर्दीको तिमीहरूले त आफ्नो शरीरमा पहिनेको छ, त्यो वर्दी लगाएको छ र त्यो वर्दीको तिमीहरूलाई इज्जत छ भने देश र जनताको हितको लागि काम गर, नेपाल आमाको लागि काम गर। आफ्नै जन्म दिने आमाको इज्जत छैन तिमीहरूलाई। आज ती अरू पिटिने मान्छे जसलाई तिमीहरूले पिटिरहेका छौ तिनीहरू पनि तिमीहरू जस्तै हुन्। यदि तिमीहरूलाई त्यो प्रकारले पिटियो भने हिजो अस्ति मात्रै जुन एक सानो त्यो रथ उठाउँदा चाहिँ रथ निकाल्दाखेरि त्यहाँनिर चाहिँ त्यस्तो प्रकारको पुलिस ड्युटीमा रहेको पुलिसलाई पिटियो भनेर चाहिँ त्यहाँनिर कत्रो हुलदङ्गा मचाइयो, कत्रो त्यहाँनिर चाहिँ आन्दोलन गरियो भने अहिले त्यो त्यसरी गर्ने यो सोझा साझा जनतालाई तपाईँले देखिराख्नु भएको छ। यसरी पिटिरहँदा पनि अहिलेसम्म कसैले आवाज उठाएन, किनकि सोझा साझा जनताको जिन्दगी नै होइन। पुलिसलाई केही भयो भइहाल्ने, कसैले केपी ओली मुर्दाबाद भन्यो भने उसलाई पिटेर खुट्टा भाँचेर उसको मुखमा चाहिँ जताततै पिटेर उसलाई चाहिँ मरणको बनाएर चाहिँ गाडीमा हालेर सुइँ जेल हालिहाल्ने, कसैले केपी ओली मुर्दाबाद भन्नै पाइन। अनि चाहिँ त्यो माइतीघर मण्डलातिर जानै नपाउने, सिंहदरबारतिर जानै नपाउने, बालुवाटारतिर जानै नपाउने, त्यो केपी शर्मा ओलीको बाउले किनेर राखेको थियो, कतिमा किनेको छ, कहाँनिर किनेको छ, प्रमाण चाहियो। त्यहाँ नेपाली जनता जाँदैन होइन भने केपी शर्मा ओलीको बाउको होइन सिंहदरबार बालुवाटार, त्यहाँ हामी हर नेपाली जनताको पनि अधिकार छ, हामी पनि त्यहाँ गएर बस्न सक्छौँ र हामी जान्छौँ पनि। आज दुई चार चोट खाँदैमा त्यो भतुवाहरूले पिट्दैमा र पिटाउँदैमा अर्काको अर्डरमा चल्ने, अर्काको पैसामा बिकेका तिमी पुलिसहरू भएकाहरू यस्तो कुराहरूलाई राम्रोसँग ख्याल गरेर हिँड। देश र जनताको रक्षकको लागि हिजो तिमीहरूले कसम खाएर पुलिस भएका हो भने त्यो कसमलाई मध्यनजर गर, त्यो कसमको पालना गर र तिमीहरू अगाडि बढ। आमा र आफ्नो बाउको लागि कसम खाएका छौ तिमीहरूले देशको लागि, नेपाल आमाको लागि भने त्यो के गर्दा चाहिँ कस्तो होला र अहिले हामीले के गरिरहेका छौँ भन्ने कुरा तिमीहरूलाई राम्रोसँग थाहा छ। यदि पैसा कमाउनकै लागि तिमीहरू पुलिस भएका हौ र पैसाकै लागि तिमीहरू लडिरहेका छौ भने त्यो केपी शर्मा ओलीको पनि बाउले पैसा दिएको छैन। केपी शर्मा ओलीलाई पनि सोझा साझा जनताले कर तिरेर ती नेता भएका चोर डाँका, दलाली डाँका, भ्रष्टाचार, ती दलालीहरू, ती डाँकाहरू, ती कुकुरहरू, ती फटाहरू, ती भतुवाहरूलाई पनि सोझा साझा जनताले पगार दिएर पालेका छन्। तिनको बाउले दिएको छैन, तिनको कतै अरू ठाउँबाट आएको छैन। हिजो कोरोना कोषमा त्यति धेरै पैसा जम्मा भयो, अरू अरू त्यो भूकम्प जाँदा त्यति धेरै पैसा आयो, करोडौँ खरबौँ अरबौँ रुपियाँ लुटेर राजीनामा दिएर मस्त घरमा गएर घुम्ने कुर्सी हालेर बसेका ती भतुवाहरूले के के गल्ती गरे, कति यति धेरै घोटाला गरे भनेर तिनीहरूलाई ल्याऊ अगाडि, तिनीहरूको गल्तीलाई देखाऊ। होइन भने सोझा साझा जनतालाई पिट्ने तिमी भतुवाहरूको अधिकार छैन र त्यो केपी ओलीको पनि अधिकार छैन। बस, धन्यवाद, जय नेपाल।